नेकपा माओवादी केन्द्रको प्रदेश स्तरीय परामर्श समितिको बैठक आजदेखि सुरु हुँदैछ। साउन 31 गतेसम्म स्थायी समिति बैठकले केन्द्रीय समितिको पूर्ण बैठकको तयारीको सन्दर्भमा केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीका बीच परामर्श समितिको बैठक बस्ने गरेको निर्णय अनुसार बागमती प्रदेशका केन्द्रीय सदस्यहरूको बैठक आज केन्द्रीय कार्यालय पेरिसटाँडामा बोलाइएको हो। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, महासचिव, उपमहासचिवहरू र प्रदेशका पदाधिकारीहरू सहभागी हुनुहुनेछ। बैठकमा स्थायी समितिको निर्णय परिपत्र सहितका प्रस्तावमाथि परामर्श लिइने बताइएको छ। बैठकमा स्थायी समितिको निर्णय सहितको एजेन्डा प्रस्तुत हुनेछ। फरक मतको सन्दर्भमा भने परिपत्रमा जे उल्लेख छ त्यही अनुसार छलफल हुने बताइएको छ। बैठक बिहिबार सकिनेछ। परामर्श समितिको बैठक अन्य प्रदेश र मोर्चा कमिटीहरूमा भने असोज 3 गतेसम्म चल्नेछ। उपत्यका विशेष तथा सम्पर्क समन्वय प्रदेशमा कार्यरत केन्द्रीय सदस्य तथा प्रदेश पदाधिकारीहरूको बैठक 7 र 8 गते हुनेछ। गण्डकी प्रदेशका केन्द्रीय सदस्य तथा प्रदेश पदाधिकारीहरूको बैठक 9 र 10 गते हुनेछ। यसैगरी सुदूरपश्चिम प्रदेशका केन्द्रीय सदस्य तथा प्रदेश पदाधिकारीहरूको बैठक 12 र 13 गते, कर्णाली प्रदेशको 14 र 15 गते तथा लुम्बिनी प्रदेशको 16 र 17 गते बैठक बस्नेछ। तीनवटै केन्द्रीय आयोगका सदस्यहरूको बैठक 18 र 19 गते बस्नेछ। मध्य प्रदेशमा 22 र 23 गते तथा कोशी प्रदेशमा 24 र 25 गते बैठक बस्ने तय भएको छ। केन्द्रीय विभागहरूमा कार्यरत पार्टी केन्द्रीय सदस्यहरूको बैठक 27 र 28 गते, प्रदेश पदाधिकारीहरूको बैठक भदौ 31 र आश्विन 1 गते तथा ज्येष्ठ कम्युनिस्ट मञ्च र केन्द्रीय सल्लाहकारहरूको बैठक असोज 2 र 3 गते बस्नेछ।